चाहिँ पहिलो मेथड भनेको हामीले त्यो छेउबाट नाल मात्र मिलाएर यहाँ छ छेउमा छ चितुवा, अनि त्यसपछि हामीले डाट गर्छौँ होला फर्स्टमा। त्यसपछि अहिलेलाई चाहिँ यो त्यहाँ लोड हुँदैछ।
यो चाहिँ प्रोसेसिङ।
हजुर, फर्स्ट चाहिँ पहिलो
त्यसपछि पहिलो डाट लागिहाल्यो भने 10-15 मिनटमै ऊ लट्ठिहाल्छ, त्यसपछि लान सजिलो भइहाल्यो।
भन्दा सजिलो त हो।
अनि भएन भने चाहिँ अब त्यो खोरहरू थाप्ने देखाउनु त अरू मेथडहरू गरौँ ल। अहिले खोर थाप्नु मिलेन किनकि ढोका खुल्ला रहेछ कि दुइटा।
भनेपछि अहिले ऊ आतङ्कितै छ होइन?
आतङ्की त अलि दच्किसकेको छ लगभग।
आतङ्कित छ।
उसले थाहा पाइसक्यो होला कि
थाहा पाइदेख्यो मान्छेहरू त्यहाँ अघि नै गएर यहाँ हेरिदिएछन्। अनि त्यो खोलेर कि टाढैबाट त्यहाँ छ भन्ने जुप्पा माथि बस्यो भए केही पनि हुन्थेन। त्यो मान्छे गएर हेरेपछि उसले थाहा पाइहाल्छ कि।
हामीले पनि त्यहाँ हेरिरहँदाखेरि पनि ऊ एट्याक गर्ने टाइपको उसमा थियो, अलिकति डराइसकेको छ।
अनि त्यो कताबाट हुन्छ, अब मान्छेलाई एट्याक गर्न पाए हुन्थ्यो भन्ने त्यो उद्देश्यमा बसेको हुन्छ कि।
चितुवा हो सर यो?
चितुवै हो, चितुवा हो, पोथी हो जस्तो लाग्छ कि हामीले टाढाबाट हेर्दा।
चितुवा
अब एकचोटि
पोथी अलि ठुलै खालको, अरूभन्दा
अलिक नर्मल चितुवा हो, लियोपार्ड मात्र भन्छ यसलाई, कमन लियोपार्ड।
हजुर यो मिडियम साइजको चितुवा भन्नुपर्छ। यहाँ अहिले हामीले यो देखाए अनुसारको
यो एरियामा पहिलोचोटि भन्ने सुनियो।
पहिलोचोटि देखिन त यहाँ देखिराखिन्थ्यो यिनीहरू है, तर यसरी भित्र यो यसैको आधारले हो कि यो आएको यो छन् नि यो कालिजहरू।
छनलाई कति छन् कति छन् तर
यो कालिज
कालिजको आधारमा
त्यसैले अनि यो यही छेउबाट यस्तो यो एरियामा लगभग उतो बाटामा पनि देखिरहेको थिएँ है बिहानै मान्छेहरू हिँड्दाखेरि। अनि ठ्याक्कै बाटो हेऱ्यो भने यहाँ वरपर यो यहाँ भइराखेको हो पहिलेदेखि त। तर अहिले
पानी पनि भयो, अब कालिज पनि भयो त्यो।
हजुर वनको मान्छे?
कालिज पनि भयो अनि यो जङ्गल नजिकै भयो,
वनको वन भन्ने यहाँ चिडियाखानाको वन्यजन्तु उद्धार केन्द्रबाट।
त्यो भएर त्यसलाई सजिलो त्यो भयो कि यही साइडबाटै लगभग बसोबास त छ यिनीहरूको यहाँ पहिलेदेखि नै हो कि छन्, यहाँ देखिराखेका मान्छेहरूले यसरी आयो भन्ने।
हजुर
तर यसरी बिहान त्यही 3-4 बजीतिरको कुरा आयो यहाँ।
यो चाहिँ अहिले बिहान पख आएको होला है। यो कालिजले खान आएको हुनुपर्छ, उसले आहारा खोज्दै आएको हुनुपर्छ क्या।
मेन कुरा यही हो, यसैको आएर खोज्दै।
अहिले हामीले यो हेर्दाखेरि चाहिँ यो जुन निलो घर हामीले देखिएको छ यसमा चाहिँ दुईवटा पार्टिसन रहेछ होइन।
हजुर
अनि दुईवटा पार्टिसन मध्ये अहिले यता वरको पार्टिसनमा चाहिँ त्यो चितुवा छ।
हजुर
हामीले सुरुमा चाहिँ खोर थापेर जुन दुईवटा ढोका, दुईवटा पार्टिसनमा एक कुन्टा ढोका रहेछन्, अनि तिनीहरूको चाहिँ खोर थापेर पहिला त्यो खोरमै चितुवा पार्ने प्रयास गरेका हौँ, किनकि डार्टिङ सकेसम्म नगरौँ भन्ने हुन्छ हाम्रो कुरा।
हजुर हजुर।
अनि त्यो थाप्नको लागि चाहिँ दुइटै ढोका खुल्ला रहेछ, एउटा ढोका बन्द भएको भए लगाएर एउटा लगाएर भए पनि हामीले गर्थ्यौँ, दुइटा खुल्ला भएपछि अलिकति रिस्क भयो। त्यो भएर चाहिँ खोरलाई चाहिँ अहिले हामीले रोक्दै अहिलेलाई चाहिँ पहिला डार्टिङ ट्राई गरौँ। छेउबाट देखिएको रहेछ, त्यहाँले डार्ट गर्न मिल्ने ठाउँ छ, नजिकै छ। त्यो पछि चाहिँ डार्ट लोड गर्दै हुनुहुन्छ हाम्रो भेटनाइट सरले, अनि मिल्यो भने चाहिँ पहिलो डार्टिङ हामी प्रयास गर्छौँ, अनि सफल भयो भने भइहाल्यो, भएन भने चाहिँ हामीसँग एक्स्ट्रा डाटहरू पनि छ अथवा खोर थाप्ने चाहिँ अरू विकल्पहरू छन्। पहिला हामीले।
भन्दा म बिहान करिब 7 बजीतिर यहाँको मेरो फार्ममा बस्ने दाइ हुनुहुन्छ दिल्ली दाइले फोन गर्नुभयो, सर यहाँ त चितुवा पस्यो भन्नुभयो। अनि दाइलाई चाहिँ नातिन दाइ केही छैन, तपाईँ भित्र नबस्नुहोस्, बाहिर बस्नुहोस्, त्यसपछि चाहिँ म खबर गर्छु भनेर मैले चाहिँ जिल्ला प्रहरी कार्यालय वन लगायत कोअर्डिनेसन गरेर म आएँ। म यहाँ आइपुग्ने बेलामा चाहिँ यो बाहिर पुरै दौडिराखेको थियो। अनि अहिले चाहिँ यो भित्र कुनामा आएर चाहिँ बसेको छ। अब वनको टोलीहरू आउनु भएको छ, उहाँहरूले चाहिँ अब नियन्त्रणमा लिनुहुन्छ होला।
कति जति कालिज छन् यहाँ?
कालिज अहिले लगभग त्यही 300-400को हाराहारीमा होला।
के थियो यहाँभन्दा पहिला पनि चितुवा आएको थियो, के थियो यहाँको अवस्था?
मैले सुरु गर्ने बेलामा, फार्म सुरु गर्ने बेलामा एकचोटि चाहिँ 3वटा चितुवा एकैचोटि आएको थियो। त्यो चाहिँ कस्तो भन्दाखेरि बिहान यो हाम्रो चाहिँ बारको बाहिरपट्टि इलेक्ट्रिक फेन्सिङ भन्ने चाहिँ लगाएको छु मैले चाहिँ। त्यो भनेको कस्तो भन्दाखेरि यो करेन्टले चाहिँ तपाईँको केही चिज आयो भने त्यसलाई झट्का मात्र दिन्छ कि, यसले तान्ने यो झुन्डिने अथवा त्यसलाई हानि हुँदैन कि त्यसलाई तर्साउने मात्र खालको गरेको। यो चाहिँ विदेश गरेर फेन्सिङ विदेशतिर चाहिँ प्राय अब गाई भैँसीहरू चराउने ठाउँमा अथवा प्राय ठाउँमा अथवा जङ्गली जनावरहरू नआओस् भन्ने भएर प्रयोग गरिन्छ। नेपालमा चाहिँ खासै त्यति साह्रो यसको प्रयोग छैन। मैले चाहिँ यो यहाँ चाहिँ फेन्सिङ गरेको थिएँ। यो फेन्सिङको बार ढलिसकेपछि पछि चाहिँ सिसी क्यामेरामा हेर्दै जाँदाखेरि 3वटा चितुवा आएको रहेछ। 3वटा चितुवा आउने बेलामा चाहिँ त्यो बारको र फेन्सको बिचमा परेछ उनीहरू। अब निस्किनु पर्यो, निस्किनु पर्ने बेलामा चाहिँ अनि आत्तिएर हिँड्ने बेलामा चाहिँ भाँचिएर निस्केको रहेछ। अनि त्यो बेलाको त्यो फेन्सिङको झड्काले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँदेखि चाहिँ यता चाहिँ खासै चितुवा देखिएन बिचमा पनि। अनि अर्को कुरा के छ भन्दा यो कालिज फार्महरूमा विशेष गरी प्रायः जस्तो कालिज फार्महरूमा चाहिँ यो चितुवा पसेको हामीले सुन्दै आएको पनि छौँ। अब यो अब चितुवाहरूलाई चाहिँ अब जान सजिलो, उक्लिन माथि जाली भएर च्यातेर छिर्ने गर्छ यो। र यसलाई चाहिँ फेन्सिङ एकमात्र तपाईँको यो चाहिँ विकल्पको हिसाबमा थियो। मेरो पनि यो प्राविधिक कारणले गर्दाखेरि बिग्रेको कारणले गर्दाखेरि चाहिँ अहिले छिर्न पुगेको। यदि यो फेन्स वर्क काम गरिराखेको अवस्थामा हुन्थ्यो भने यो चाहिँ हुन्थेन।
कस्तो देख्नुभयो तपाईँले त त्यहाँ गएर हेरेर नै आउनुभयो बाहिरबाट?
चितुवा भन्नाले मैले कस्तो भन्दा चितुवा भन्दा अलिक सानै होला जस्तो चाहिँ लाग्थ्यो। यो चाहिँ ठुलै छ, यो कमसेकम 45-50 केजीको छ।
दर्शक महानुभाव, वन कार्यालयबाट विशेष टोली यहाँ आइपुग्नु भएको छ अनि अब केही बेरमा नै चितुवालाई नियन्त्रणमा ल्याउने प्रयास हुनेछ र देख्न सक्नुहुन्छ उहाँहरूले यति बेला तयारी गरिरहनु भएको छ।
फेरि आहार होला नि।
र देख्न सक्नुहुन्छ वन कार्यालयबाट आउनुभएको टोली अब तल जाँदै हुनुहुन्छ।
अरू नजानु, दुईजना मात्रै मर्दैन कि मर्ने त घाइते मात्रै बनाउने। टाढा छ कि
उता एउटा
यो यसमा छ, अघि यसमा थियो।
यो मात्र अब भोलि बिस्तारै चलाएर
तल्लाहरूलाई त्यो
दर्शक महानुभाव, भर्खरै मात्र प्रयास भएको थियो र फेरि अब प्राविधिक समस्या भएको छ र फेरि उहाँहरू पुनः त्यहाँ जानुहुनेछ। भित्र चितुवा रहेको छ र हामी यति बेला कुनो कालिज फर्ममा रहेका छौँ। देख्न सक्नुहुन्छ यसरी बिहानैबाट यहाँ धेरै स्थानीयहरूको भिड पनि लागिरहेको छ भने चितुवाको सकुशल रूपमा उद्धार गर्ने प्रयास भइरहेको छ। कसैलाई पनि केही नहोस् र चितुवालाई पनि सकुशल उद्धार गर्न सकियोस् भनेर सेफ कसरी हुन्छ, कसरी सुरक्षित हुन्छ भनेर प्रयास गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ फेरि प्रयास भइरहेको छ, डटिङ गरेर गर्ने कुरो आएको छ। करायो करायो भाग्यो क्या, झन्
झन् तर्स्यो जस्तो।
तर्स्यो क्या है, भाग्यो। ए बन्दुक नहान्दै भाग्यो त। हो करा भाग्यो क्या, झन् बिच्कियो बिच्कियो क्या है।
जाली छ कि डराउँछ र। ए प्रकाश भाइ मान्छे धेरै भयो कि दुई तिनजना मात्रै बस्नु, हानेकै छैन सर, कहाँ हान्नै पाएन त नि।
तर्सिरहेको क्या अहिले।
नाल देख्ने बित्तिकै भागेर रहेछ,
मार लाग्यो होला नि त। त्यसले नै
त्यसो भयो कि त्यहाँ मिलाउनु पऱ्यो,
गर्ने गर्छन् फेरि। यो पनि गोली हाने जस्तै त हो। ताकी ताकी हान्नु पऱ्यो नि सर।
मिलाउनु पऱ्यो नि त।
पऱ्यो एङ्गल त मिलाउनु पऱ्यो।
ऊ यता फर्किदिइहाल्छ कि, यता साइडमा फर्किरहेको सजिलो हुन्थ्यो, यो त टाउकोतिर पऱ्यो कि सरी ट्याक्क हान्नु पायो भने झट्ट हुन्छ। हान्नै पाएन कुरो भइरहेछ।
हजुरहरूलाई कति बजी थाहा भयो?
ए।
मान्छे पठाइदिनु के मान्छे।
भर्खरै फायर गरिसकिएको छ। उहाँहरूले हेर्दै हुनुहुन्छ, भर्खरै उहाँहरूले फायर गर्नुभएको छ भने एकचोटि चितुवा बाहिर निस्केर यहाँ छेउसम्म पुगेर फेरि त्यहीँभित्र गएको अवस्था छ। र यति बेला वन कार्यालयबाट आउनुभएको टोलीले प्रयास अगाडि बढाइरहनु भएको छ, प्रयास भइरहेको छ।
माथि नै बस्दिनु न।
हुन्छ।
यो लागेको भए पनि मान्छे देखिसकेपछि लाग्दैन कि यसलाई, अलिकति एग्रेसिभ भइरहेको बेलामा यसलाई शान्त हुनुपर्छ।
तर सुते जस्तो चाहिँ छ होइन। ऊ बेहोस भएछ है अहिले है। हो, अब त निदा। चितुवा
बेहोस भयो त।
के छ? तिमी आएको खिच्न? खिचेको भएर बसिरहेको छ।
ल आउनु सर। कोपिएको हुनसक्छ कि भित्र होइन?
कोपेर यतापट्टि आइरहेको
अहिले निकाल्नु
दुईजना पहिला ढोका लाउँ होइन, अनि बाहिर उता गएर अलिक भिजाउँ, त्यसै बेला भित्र छिरौँ है।
यो त हामीले पालेकै बाघ हो। हाम्रा कुकुर खाछ।
होइन तपाईँहरूले गर्ने हो भने गर्नुहोस् है, हामी चाहिँ निस्किन्छौँ, होइन भने छोडिदिनु।
रेडी छ होइन, त्यस्तो आत्नु परेन होइन, तर
दसवनमा डट गरिसकिएको छ भने बाघ अहिले बेहोस अवस्थामा रहेको भन्ने जानकारी प्राप्त भएको छ। बाघ लट्ठिएको छ। लट्ठियो है,
लट्ठियो। त्यो साइडमा लगाएर मुखा त्यसले त्यो साइडबाट तानेर के त्यो बोरा व्यवस्था गर्नु पर्छ। यहाँबाट माथिसम्म लाने कि गाडीमा, त्यो खोर त माथि छ, होइन, माथि छ गाडी।
बाटो यही बाटो लाने होइन, यसलाई रिमरिम पारेर
ख्यालो ख्यालो गर्नु भएन, रिमरिम पारेर कि यसलाई रिक्स लिनुहुन्न। अहिले उ गर्नु पर्दैन, अझ भएको छैन त्यसलाई, अझै भएन कि अब यताबाट हान्नु पर्यो।
दुई हानेर केही फरक परेन। टाउको उठाएर त खतरा छ।
ढोका लगाइदिनु भयो, ढोका त बन्द भयो, अब एकबाट हान्नु पर्छ।
ढोका
भित्र चाहिँ नआउनु, ढोका चाहिँ
त्यसरी यो सबै खुला रहेछ, कालेहरू भएको छन् फेरि
पुरै ऊ भएको छैन होइन, लट्टिसकेको छैन, हल्का चाहिँ छ कि चलेको
भएको छैन कि एकछिन हेरिरहेको छ पुरा आँखा टल्काएको छ। एकचोटि हान्नु पर्ने उताबाट
धेरै हान्दाखेरि हेरिरहेको छ, आँखा टल्काइरहेको छ, त्यहाँ ढोका उ गर्नु है।
फेरि ढोका लाग्छ होइन,
यसो उतापट्टिबाट म सबै सुई लगाइदिन्छु है,
उताबाट थप्नुपर्छ होइन, बाहिर आउनु पुगिसकेको छ।
थपिदिन्छु।
अब सबै यता बाहिर आउनु।
सबैलाई निकाल्नु त।
ढोका लाग्यो।
त्यो के भन्नु भने यहाँको दाइलाई त्यो पाल छ नि, त्यो पालमा काठहरू केही ट्याकेर राख्नु पऱ्यो, उताबाट म सुईबाट लगाइदिन्छु भित्र छिर्नु, त्यो जुन पालबाट छिऱ्यो नि हो
भित्र छिर्नु भएन नि त फेरि तपाईँ
उताबाट।
हल्का मात्रै भेटेपछि पुरै लागेन, हेरिरहेको छ टाउको उठाएर अहिले झन् मार्छ मान्छे।
होइन, आफ्नै भने पनि अहिले उठ्यो नि।
लगाइसके, बन्द गरिसक्यो सबै।
अब त बाहिर निस्किनु। पछिपट्टि भन्नु थिएन ल। ए सुत्यो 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 ल अब।
होइन त्यो
हेर्नु नै यहाँ हेर्नु त हेर्नु है।
अब उठ्न सक्दैन है, लाटो भइसक्यो।
सक्दैन। हो, सकेन कि।
देखियो सर? ए लट्ठिएछ है।
फोटो चाहिँ एकदम राम्रो निकाल्नु छ।